नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै सन्चै आरामै रहनुभयो होला भन्दै तपाईँहरूको सामान्य फेरि अर्को नयाँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू हेर्दै गर्नुहोला। भिडियो चाहिँ मेरो हस्बेन्डजीले आलु तास्न थाल्नु भएको छ, त्यसकै भिडियो बनाउने छु। म चाहिँ अहिले मकैको ढोँडाहरू निकाल्छु अनि घाँस काट्छु, खाना बनाउँछु। हेर्दै गर्नु है साथीहरू।
चट्ट लगाएर मकै पनि राम्रो भयो। अब असार 17-18 गइसक्यो। अब अहिले भर्खर आली तास्दैछ।
मकैको गति यस्तो हरियो थोते मात्रै छ, अब फालिदिने मकै सबै।
अब तास्नै लाग्छ होला 2-3 दिन, लाग्दैन।
ल कुखुरा नि चरिरहेछ, किरा निस्किन्छ कि भनेर किराको आशामा कुखुराहरू बिचरा न्याउरी मुसाको गुवाहरू। आइयामा ल आज चाहिँ मौसम चाहिँ त्यस्तो छ, बादल लागिरहेछ, पानी पर्छ कि जस्तो छ छिटै आज त।
खेती किसान गर्न रमाइलो छ। अब हाम्रो म्याडम साहबले मकै अब यो तास्ने ठाउँ ठाउँको मकै निकाल्दै हुनुहुन्छ चट्ट लगाएर। पानी परेछ। अब मकैले गर्दा धान रोप्नु पनि ढिलो भयो। सब निकालेर यसलाई रोपाइँको लागि धान रोप्नुको लागि रेडी पार्नु पर्ने छ। असार 18 गइसक्यो, अब ढिलो भइसक्यो। भेट्दैन होला त्यो। अब त यो हेर्दा हरियो मात्रै सबै पाइसक्यो, निकाल्यो न। थोरै होस् कि अब भरिलो होस् कि। अब छेउकुना सफा गर्नु पर्यो। अब सबै अब यताउता हुन्छ त्यो कुना कुना।
त्यहाँनिर ढुकुर छ है साथीहरू, दुईटा ढुकुर बसिया छ। के खाने कहाँ जाने भनेर हेरे होला होइन। ढुकुरहरू ढुकुर बसिरहेको छ है कुटमेराको रुखमा। नटेरेको मलाई ढुकुरहरू त गर्दैछु, कोही त छैन नि।
निकालेको हरियो छ। र पनि मकै कस्तो छ मकै। ल हेर्नुहोस्, मकै थोरै मात्र छ। थोरै मकै काम छैन। ल थोरै मकै के राख्ने? ल थोरै थोरै छैन ल। ल उसिनेर खाएको खानु। मकै हेर्नुहोस् साथी, थोरै मात्रै थोरै मात्रै थोरै थोरै अब उसिनेर मकै उसिने। अब उसिनेको मकैमै अब चाहिँ म अन्डाको तरकारी करी बनाउँदा हो। अन्डा चाहिँ मैले पखाएर ल्याएको छु है साथीहरू, फेरि फोहोरै हालेर नभन्नु होला। यी मैले स्टिल झुसले माझेर चिसै छ मैले। अब चाहिँ मकै पनि उसिन्ने, यहीभित्र हालिदिनु पर्यो। अन्डा चाहिँ यसरी राखेँ। अन्डा सानो सानो छ यो जस्तो। ए फेरि कस्तो टाँसिरहँदो रहेछ। साग हाल्नु पर्ला। अन्डा चाहिँ फ्राई मात्रै गर्नु पर्ला है, गर्मीको दिन भइसकेको छ। मैले फ्राईमा हाल्दैछु। दाबन हालेको दाबन। साग झोल मसला। है साथीहरू, साग चाहिँ भुटेर पानी हाल्यो भने धेरै ढिलो हुन्छ, त्यही भएर उमाल्नु हाल्ने। म चाहिँ सिधै यसरी खान्छु। फर्सीको साग चाहिँ फर्सी साग भुटेर पानी हालेर धेरै गल्छ। मलाई चाहिँ फर्सीको मन पर्दैन। अब चाहिँ अन्डा फ्राई साथीहरू, अन्डा फ्राई तेल गरम गरेको धेरै अन्डा फ्राई गर्छु ल। अन्डा फ्राई म चाहिँ गुन्द्रुकको सिलामको छोप बनाएर गुन्द्रुक अचार मोल्दैछु है साथीहरू। नुन हाल्नु ठिक लागेन, लागेछ। मिठो मिठो छ। राइस गर्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ सिद्धिएको जस्तै हो। यहाँनिर अचार छ गुन्द्रुकको अचार, यहाँनिर चाहिँ अन्डा फ्राई, अनि यहाँ चाहिँ फर्सीको सागमा झोल हालेको। फर्सीको सागमा झोल नहाल्ने भनेको थिएँ, भएन। अन्डा अलिक कस्तो कस्तो भएको रहेछ, त्यही भएर अन्डा चाहिँ फर्सीको सागमै झोल हालेँ। अन्डाको चाहिँ करी बनाउने भनेको थियो, करी चाहिँ बनाइनँ, फ्राई मात्रै गरेँ। करी बनाउँदा गनाउने हो कि भनेर। अनि गुन्द्रुकको अचार यहाँ, अनि यहाँ उयो, अनि यहाँ झोल हाल्यो, दाल पकाएन मैले साथीहरू। ल है त साथीहरू, अब सक्यो पाकेर रेडी भइसक्यो, खानु मात्रै बाँकी। अब एउटा कुरा चाहिँ सिद्धेर पनि अर्को गरा तल्लो गरा पनि सिद्धिसकेछ। अब दुईवटा, एउटा आधी चाहिँ सिद्धिने भयो। ल यो एउटा आधी सिद्धि भयो,
हजुर आइपुग्नु भयो, खानुहुन्छ कि? ल ल अलिअलि यसो उद्घाटन गर्नु पर्यो, ठुलो मान्छे हो।
खनिहाल्छु नि म त। यो सिद्धेर माथिल्लो गरा सिद्धेर यो गरा आधी भइसक्यो, यो गरा सिद्धे, अब तल्लो गरा बाँकी। यहाँनिर चाहिँ धमेलाको ढिकुरा पनि छ है साथीहरू। यी धमेलाको ढिकुरा एउटा फोटो, पानी सफा, मुहान सफा गर्नु छ, कान्ला तास्नु बाँकी छ।
ल्याउनु छ, आली हाल्नु छ,
त्यो गरा भोलि त भरैमा सिद्धेर धमेलाको ढिकुरा त्यहाँ बसेको छ। पोहोर त चिया उम्रेको थियो, उम्रेछ कि उम्रेन
झन् सानो न्याउ लागिरहेको छ, झन् सानो हुँदो रहेनछ।
के बाबु भ्याउँदैन के।
नानीले पनि गर्नु पर्यो।
ल ल खाऊ है, खाऊ साथी।
कान्छाजी है कान्छाजी,
के अरे गुन्द्रुकको अचार अनि अन्डा फ्राई अनि फर्सी सागमा झोल हालेर खालाको है त।
पोङ्सीको पोडी पोडी
ल
पोङ्सीको पोडी, फर्सिलिन,
ल खाऊ है, खाऊ अब।
साग सुगाको गुन्द्रुक भनेपछि खतरा डेन्जर खाना।
लाग्यो त्यो
पकौडी खाउँ कस्तो
गुन्द्रुक त खतरा भयो ल।
खतरा त खानु हुँदैन नि, मिठो खानु खतरा डेन्जर हुन्छ।
यहाँ बसेर कालो पनि निकाल्यो नि, उज्यालोमा खालि फर्किने क्या यहाँ यहाँ अँध्यारो आउँछ।
हुन्छ।
लु यो
त्यसो गरी ल ल टाँसेरै खानुपर्ने।
ओटो सर्दिने
आहा, गुन्द्रुक अचार चट्ट ल्याएर झ्याम झ्याम।
अन्डा बिग्रिएछ कि भनेर त अन्डाको करी बनाउने भनेको थियो, बिग्रियो क्या भनेर झोल हालेन क्या मैले, फर्सी हालेँ।
बिग्रिहाल्यो सबै, पहेँलो भएछ।
अस्ति खुब उसिएर खाएको छैन
अलिअलि उता हाल्नुपर्छ नि जिराहरू, खोइ त नि मेथीहरू।
हो।
के हो बिस्तारो मात्रै लटपटा हो क्या,
मेथी ताक्या प्लेटमा खिमो जिरा
झाजो तारेर
के म यसरी मुइटाको काँसा जस्तो म यसरी उठेर यसो गरेर झारिदिने। अब
सोप त थियो नि त, सोप।
सोध्दा मलाई सोध मनपर्छ।
जुन चाहिँ औषधि राम्रो हुन्छ त्यो चाहिँ मनमा गर्ने। त्यो ठस्स गर्ने हुन्छ नि, त्यही भएर सोप लाने।
जुनै चिज पनि जात गनाइहाल्छ।
धनियाँ थियो होला, धनियाँ अलिअलि थियो होला, पाक्छ हाल्यो भने।
भैँसीको मासु खाँदा भैँसी गनाउँछ, कुखुराको मासु कुखुराको मासु गनाउँछ, कुखुरा गनाउँछ, बुङ्गुरको बुङ्गुरै गनाउँछ।
त्यो भनेर भयो नि।
नुन पनि कति कडा खायो।
बाख्रालाई बोका खोज्थ्यो, अब मान्छेले कराई खाने होइन,
नखाने म त। मेरो गोरुको जिब्रो ठिक लाग्छ।
बोका खोज्छ कि के भयो।
त्यही खोजेर अहिले मैले नुन खाँदा कस्तो गाली गर्छ कोही कोही बेला जहिले पनि।
भर्खर उमेरमा खानु हुँदैन त,
अब चाहिँ के खान्छन्?
भर्खर उमेर कहिले
खुब अझ नुन कडा खाने बाली भएर
भर्खर उमेरमा खायो भने पहिरो जान्छ कि,
गोरुको जिब्रो भएर अहिले
पहिरो जान्छ कि, त्यही भएर थोरै थोरै खानु पर्छ।
भाँडा मोल्नु जानु लाग्यो। ल हजुरहरू, अब खाना पनि खाइयो, भाँडा पनि मोलिसक्यो। अब चाहिँ भिडियो पनि मेरो अन्त्य अन्त्य भइसक्यो। अब कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ नेपाल अधिराज्यभरि देश विदेशबाट मेरो भिडियो अझै म भिडियो बनाउँछु। यस्तै हो, राम्रो त अब तपाईँहरूलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ, कस्तो लाग्छ। मेरो यस्तै हो गाउँघरको भिडियो, बारीतिर काम गर्ने, त्यही खाना बनाउने खाने नै हो सधैँ। मेरो चाहिँ सहर बजारको कुरा मैले अस्ति नै गरिहालेँ तपाईँहरूलाई होइन। मलाई सहर बजार जान पनि मन लाग्दैन, रहर पनि लाग्दैन। पहिला नै काठमाडौँमा बस्दा बस्दा थाकेको, मलाई गाउँघरै मनपर्छ। अनि अझै पनि हेरिदिनु, धेरै मेरो भिडियो हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै आजलाई मेरो भिडियो यहीँ इन्ड गर्न जाँदैछु। अनि नयाँ जोडिनु हुनेहरूले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, पुरानोहरूले पनि गर्नु नहुनेले गरिदिनु होला अनिवार्य भन्दै आजलाई भिडियो बन्द गर्छु। अब आज यहीँ इन्ड गर्न जाँदैछु। अब फेरि नयाँ भिडियोमा भेटौँला साथी, बाई बाई।